जय होस्। अद्भुतको कुरा, यो फेसबुक, यो नेट, यो कम्प्युटर, यो मोबाइल यावत कुरा बाढीको रूपमा आइसकेपछि अचेल मान्छेले पढ्न कम गरेका छन्, कतिले छोडिसकेका छन्। अनि त्यो पढ्ने समय मान्छेले फेसबुक चलाएर, नेट चलाएर बिताउने गरेका छन्। यसो गर्दा उसलाई कहाँ घाटा भयो, कहाँ फाइदा भयो त्यो सामान्यतया थाहा हुँदैन, किनकि उसले प्रश्न पनि गर्दैन आफूसँग कि यसले मलाई फाइदा गरिरहेको छ कि घाटा गरिरहेको छ। अब प्रश्न गरिएन भने उत्तर पनि आउँदैन। र यो पनि याद राख्नुहोस्, विकसित हुनको लागि, अगाडि बढ्नको लागि राइट क्वेश्चन गर्न सक्नुपर्छ, अनि मात्रै राइट एन्सर आउँछ। उदाहरण, जसरी म फेसबुक चलाएर या नेटका युट्युबहरू अन्य चिज चलाएर सुत्छु, कि यसले मलाई मानसिक रूपमा या बौद्धिक रूपमा या सामाजिक रूपमा उठाउँछ? This is the question. अब जवाब सुन्नुहोस्। वैज्ञानिकहरू के भन्छन् भने नेटहरू अन्य बेला चलाउनुभन्दा सुत्ने बेला चलाउनु हुँदैन, किनकि सुत्ने बेला चलाइयो भने त्यसबाट आउने जुन रे हो, लाइट हो, खास गरी ब्लू लाइट हो, त्यसले पहिलो असर गर्ने निद्रालाई हुन्छ। र जो मान्छे फेसबुक या नेट चलाएरै अन्तिम काम त्यही गरेर सुत्छ, उसलाई सुत्न गाह्रो हुन्छ, ऊ सुत्न सक्दैन। अनि सुत्न नसक्न साथ भोलि उठ्न गाह्रो हुन्छ। अनि बिहानको उठाइ ढिलो भयो भने उसले आफूलाई चाहिने कुनै पनि काम गर्न सक्दैन, महत्त्वपूर्ण काम, जस्तै व्यायाम, जस्तै ध्यान, जस्तै प्राणायाम, जस्तै अन्य अध्ययन, किनकि ऊ बेलुका ढिलो सुतिसक्यो। र ढिलो सुत्ने मान्छे चाँडो उठ्न सक्दैन। र यो पनि याद राख्नुहोस्, दुनियाँमा सफल भएका अधिकांश मान्छे, सबै नभए पनि दुनियाँमा अत्यन्त सफल हुने अधिकांश मान्छे को हुन् त भन्नाले जो बिहान उठ्छन्, सबेरै उठ्छन्, 4 बजे 5 बजे। हो, कोही कोही मान्छे छन् जो ढिलो राति सुतेर ढिलो उठ्ने, कोही कोही, जसरी एलन मस्क, वर्ल्ड फेमस मान्छे, साइन्टिस्ट, इन्जिनियर, जस्तै बराक ओबामा सत्तामा छँदा उनी पनि त्यस्तै थिए। त्यो कोही कोही मान्छे अपवाद छन्, तर अधिकांश मान्छेहरूले बिहानको समयलाई golden time of the day भनिन्छ, किनभने यहाँ बिग्रियो भने सबै ठाउँमा बिग्रिन्छ। मैले यसलाई प्रकारान्तरमा भन्नुपर्दा हामी मान्छेसँग एउटै 24 घन्टामा 4वटा युग हुन्छ, पार गर्छौँ। बिहानको समय भनेको सत्ययुग हो, त्यसकारण त्यहाँ शान्ति, आनन्द, रिल्याक्सेसन हुन्छ, किनकि ब्रेनबाट एक्साइट गर्ने केमिकलहरू ननिस्कने समय त्यो, या न्यूनतम रूपमा निस्कने समय हो। त्यसकारण बिहान आफ्नै लागि दिने समय हो। यो समय परमात्माले हामीलाई तिमी आफै प्रयोग गर, अरूलाई नदेऊ भनेर छुट्याएको समय हो। यही बेला हामीले योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, अध्ययन गर्ने समय हो। अनि दुर्भाग्यवश चाहिँ धेरै मान्छेले यो समयलाई उपयोग गरेको देखिँदैन। अनि दिउँसोको समय भनेको बिहान सत्ययुग भएपछि दिउँसो त्रेतायुग। त्रेतायुगमा राम जन्मेदेखि नमरेसम्म सङ्घर्षको कहानी छ, हेर्नुहोस्। खालि सङ्घर्षै सङ्घर्ष छ। यसबाट फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। सदुपयोग गर्न सक्यो भने यो फाइदा पनि हो, सकेन भने त बर्बाद पार्छ यसले। त्यसकारण दिउँसोको समय भनेको सङ्घर्षको समय, अरूलाई दिने समय, अरूलाई दिने समय। कमाउनु पर्यो, रावण जस्ता मान्छे भेटिन्छन्, बेला बेला सुर्फन्का आएर चाहिँ, सुर्फन्काहरू आएर भड्काइरहन्छन्। यो दिउँसो हो, त्रेतायुगको कुरा नि।
अनि युद्ध गर्नुपर्ने हुन्छ रावण जस्ताहरूसँग, अनि कति बाँदरको सहयोग पनि लिनुपर्ने हुन्छ, भालुको सहयोग पनि लिनुपर्ने हुन्छ। लिनु सकेन भने हारिन्छ युद्ध। त्यसकारण दिउँसो भनेको त्रेता युग हो, एकदम सुरुदेखि अन्त्यसम्म गाह्रो, तर रिवार्ड दिन्छ, किनकि रावणलाई जितिसकेपछि त राज्य पनि जितेकै हो, हार्यो भने त सिद्धियो फेरि। ओके, त्यसकारण दिउँसोको पिरियडमा जित्नको लागि बिहान चाहिँ तयारी हुनुपर्छ सत्ययुगमा। त्यो भनेको योग, ध्यान, प्राणायाम र अध्ययन। अनि त्यसपछि 5 बजेपछि द्वापर युग सुरु हुन्छ। द्वापर युग भनेको के त भन्नाले कृष्ण युग। त्यहाँ त कृष्ण नाच्ने हो, गोपीहरू नाच्ने हो, रासलीला गर्ने हो। Can you imagine it? एउटा एस्पेक्ट यसरी बुझौँ। हो, कृष्णको जीवनमा सङ्घर्षको पाटो पनि छन्, त्यसलाई छोडिदिउँ। त्यहाँ मस्तीको पाटो बढी, सङ्घर्षको पाटो कम छ। रामायणमा मस्तीको पाटो कम, सङ्घर्षको पाटो बढी छ। द्वापर युगमा के हुन्छ? मस्तीको पाटो, आनन्दको पाटो, प्रेमको पाटो बढी र दुःखको पाटो कम छ। Can you imagine it? त्यसकारण यो बेलुकाको टाइम भनेको कसको लागि त भन्नाले साथीभाइ भेट्ने टाइम हो, प्रेसी भेट्ने टाइम हो, प्रेमिका भेट्ने टाइम हो, छोराछोरीलाई भेट्ने टाइम हो। अर्को शब्दमा भन्ने हो भने यो उनीहरूसँग बसेर खुसी मनाउने टाइम हो। अनि त्यसपछि सुतिन्छ, त्यो परमात्मालाई दिने टाइम हो, त्यो कलियुग। चार युगको कुरा भयो। बिहान आफ्नो लागि, दिउँसो सबैको लागि काम गर्नु पर्यो, अनि बेलुका विशिष्ट मान्छेहरू, साथीभाइ, छोरा छोरी, अन्तिम त प्रेमी प्रेमिका, श्रीमान श्रीमती, र यो सबै काम सकेपछि बल्ल गएर अनि परमात्माको लागि लौ प्रभु जहाँ लैजान्छ लैजा, किनकि कलियुग सुरु भयो, अब केही गर्न सकिँदैन। राति त केही गर्ने चिज होइन, त्यो सुत्ने नै चिज हो, किनकि राति सुतेन भने बिहान उठ्न सक्दैन। यसरी हामीले यो चारवटा समयलाई उपयोग गर्न सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। होइन, बिहान मिस्टेक भयो भने सबै ठाउँमा मिस्टेक हुन्छ। अब अद्भुत भनेर मैले यो प्रसङ्ग कोट्याएँ, शब्द अद्भुत छ। अद्भुत यस अर्थमा कि बिल गेट्स जस्ता मान्छेहरूको कारणले गर्दा अहिले नेटका कुराहरू हाम्रो अगाडि छ, राइट? तर बिल गेट्स सुत्न अगाडि मोबाइल चलाउँदैन, बिल गेट्स कम्प्युटर चलाउँदैन। Can you imagine? के गर्छन् त बिल गेट्स भन्नाले पढ्छन् किताब। अहिलेसम्म आजको मितिसम्म पनि बिल गेट्स सुरुदेखि आजको मितिसम्म पनि सुत्ने लास्ट टाइम ऊ किताब पढेर मात्र सुत्छ, आजै पनि। Can you imagine it? हो, किताब फरक फरक हुँदै जान्छ समयअनुसार, आवश्यकता अनुसार, तर उसले पढ्ने बानी चाहिँ फरक पारेनन्। किताब फरक हुँदै गए, विषय फरक हुँदै गए। पहिला उनले आफ्नो करियरको लागि पढे, अहिले आएर उनले त्यो करियर त बनिसकेको छ, त्यसको लागि पढ्नु परेन। अहिले उनी मनोरञ्जनको लागि पनि या टाइम पासको लागि पनि या अन्य किताबहरू पढ्छन्, हल्का किताबहरू, तर पढ्छन् आज पनि 1 घन्टा कम्तीमा। अब बेलुका किताब पढ्नुको फाइदा के त भन्नाले किताब पढ्दा निद्रा लाग्छ भने राम्रै भयो, निद्रा लाग्ने नै टाइम हो, लगाउनु पर्ने नै टाइम हो, फाइदा। होइन लागेन भने चाहिँ ज्ञान आउँछ, कि निद्रा आउँछ कि ज्ञान आउँछ किताब पढ्दा। किताब जति लामो पढ्दै गयो इनडेप्थमा ज्ञान बढ्दै जान्छ, राइट? अनि किताब पढ्दा पढ्दै बिचमा निद्रा लाग्यो, निद्राको टाइमै हो त्यो। त्यसकारण राति सुत्ने बेलामा कम्तीमा 1 घन्टा पढ्ने नै हो, त्यही बेला पढ्ने हो, किनकि सुते पनि फाइदा, उठे पनि फाइदा हुन्छ किताब पक्ड्यो भने। अब मोबाइल पक्ड्यो भने के हुन्छ त, अथवा ट्याब या ल्यापटप पक्ड्यो भने के हुन्छ त भन्नाले एउटा त्यसको वेभले हामीलाई चाहिँ स्वास्थ्यमा हानि गरिरहेको हुन्छ, अर्को निद्रा भगाइरहेको हुन्छ, अनि त्यसबाट डेप्थ नलेज पाइँदैन। फेरि केही केही इन्फर्मेसन्स त पाइने नै भयो, तर डेप्थ नलेजको लागि किताबको अहिले पनि विकल्प छैन, अहिले पनि छैन। त्यसैले हामीले किताब पढ्ने यो कल्चरको कुरा गर्दा यो बेलुका पढ्ने र बिहान पढ्ने दुईवटा टाइम हो यसको। किनकि बिहान किन पढ्नुपर्छ त भन्नाले बिहान पढेको कुरा सम्झन सजिलो हुन्छ, बेलुका किन सुत्न सजिलो हुन्छ, राइट? यो दुईवटा किताबै पढ्ने टाइम हो, नेट चलाउने टाइम होइन। बिहान पनि नेट चलाउनु टाइम होइन, बेलुका पनि चाहिँ नेट चलाउनु टाइम होइन, यो दुवै किताब पढ्ने टाइम हो। यही बेला मात्रै हामीलाई सबभन्दा बढी फाइदा हुन्छ। बिल गेट्सलाई छोडेर बिल गेट्सकै कोटीको संसारको सबभन्दा धनी मान्छेमा वारेन बफेटको नाउँ धेरै अगाडि छ। र वारेन बफेट आज बुढेसकालमा पनि उनको सबभन्दा बढी चाहिँ उनले खर्चिने समय भनेको किताबमा हो। किनकि अहिलेको दुनियाँमा किताब पढ्नु जति फाइदाजनक कुरा केही पनि छैन। यो वारेन बफेट जस्ता उठ्ने मान्छेलाई थाहा छ या बिल गेट्स जस्ता उठ्ने मान्छेलाई थाहा छ। अनि खस्ने मान्छे या सानोतिनो जिन्दगी बाँच्ने मान्छेलाई यो डेफ्टको कुरा थाहा छैन। किनभने एउटा पत्रकारले अद्भुतको कुरा के ल्यायो भने, हेर्नुहोस् है, अमेरिकातिर युरोपतिर मान्छेले रिसर्च गरेर एउटा किताब लेख्ने हो भने उसले 5 वर्ष लाउँछ कम्तीमा। 5 वर्ष उसले मेहनत गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर, खर्च गरेर बनाएको किताब ज्ञान। त्यो हामीले बेलुका एक एक घन्टा मात्रै पढे पनि, बिहान एक एक घन्टा मात्रै समय दिए पनि एउटा किताब सक्यो भनेलाई एक हप्तामा सक्याउँछौँ हामी, राइट? एकै महिना जाओस् ल, मोटो भयो भने एक महिना होला। एक महिनामा त्यो ज्ञान हाम्रो पोल्टामा पर्दैछ भाइ, जुन ज्ञान 5 वर्ष लगाएर खोज गर्छ, अनुसन्धान गर्छ, कति खर्च गर्छ, कहाँ कहाँ घुम्छ थाहा नै छैन। किन इमेजिन it, उसको 5 वर्षको लगानी 5 लाख डलरभन्दा बढी एक्सपेरिमेन्टको लागि, खोजको लागि, अनुसन्धानको लागि खर्च गरेको हुन्छ। त्यो त हामीले 10 डलरको किताबबाट पाउन सक्छौँ। Can you imagine it? त्यो पनि एक महिनामा। अनि अर्को महिना सुरु हुन्छ, अर्को किताब सुरु हुन्छ, अर्को महिना सुरु हुन्छ, अर्को किताब सुरु हुन्छ। अरे यार, एक वर्षमा हामीले 12वटा किताब पढ्यौँ भने 30 वर्षको नलेज एक वर्षमा पोल्टामा पर्यो। Can you imagine it? 30 वर्षको नलेज एक वर्षमा पोल्टामा पर्छ र 30 वर्षको नलेज भइसकेपछि तपाईँ अरूभन्दा धेरै फरासिलो, धेरै अगाडि र धेरै नयाँ काम गर्ने चाहिँ आइडियाजहरू चाहिँ फुर्न थाल्छ तपाईँलाई। त्यसकारण अमेरिकातिर एउटा नारा चल्न थालेको छ, readers are leaders, readers are leaders. समाजमा अहिले जो जति अगाडि छन् ती जम्मै पढुवाहरू नै अगुवा भएका छन्, पढुवाहरू नै अगुवा भएका छन्। त्यसकारण आजको मितिसम्ममा पनि टप लेभलका जति पनि मान्छेहरू छन् उनीहरूले सबभन्दा बढी चाहिँ लगानी गर्ने टाइम भनेको कहाँ त भन्नाले किताबमा। किनकि अरूले वर्षौँ वर्षौँ कुनै कुनै किताब लेख्नलाई त 10 वर्ष लगाउँछ, 20 वर्ष लगाउँछ, त्यसलाई त मैले 1-2 महिनामा त्यो ज्ञान मेरो हातमा पर्छ, मेरो हुन्छ। शास्त्रको कुरा गर्ने हो भने हजारौँ हजार वर्षको ज्ञान छ त्यहाँ। त्यो हजारौँ हजारौँ वर्षको ज्ञान, पुरानो ज्ञानलाई हामीले यसरी चुट्कीभरमा चाहिँ महिना 2 महिनामा आफ्नो हातमा चाहिँ पार्न सक्छौँ र त्यसपछि जीवन बदल्न हामीलाई, अगाडि बढ्न हामीलाई चाहिँ सजिलो हुने भएको कारणले गर्दा किताब पढ्नु जति फाइदाजनक, किताब पढ्नु जति राम्रो लगानी यो धरतीमा कहीँ पनि केही पनि छैन। र त बिल गेट्सले हामीलाई मोबाइल दिए, हामीलाई चाहिँ माइक्रोसफ्ट दिए, अथवा चाहिँ मोबाइलै बनाउने कुरासम्म ल्याउने त स्टिभ जब्सहरू, उनीहरूले आफ्ना न आफूले मोबाइल चलाएर सुते, न छोराछोरीहरूलाई मोबाइल चलाउन दिए। बिल गेट्स जस्ता मान्छेले पनि र स्टिभ जब्सले पनि के गरे, छोराछोरी यो चल्ने चिज होइन, किताब पढ। Can you imagine? उनीहरूले छोराछोरीलाई आफूलाई किताब लिएर अगाडि बढे र हामी जम्मैले उनीहरूले बनाएको ग्याजेट्समा फँसेर धनी उनीहरू भए, हामी प्रकारान्तरमा कमजोर भए। त्यसकारण यदि बढ्नु छ त पढ्नु छ। Thank you.